बाबु साहब हिँडे चाहिँ लस्याक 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 गर्दै हिँडेर पस्यो भने त्यसले खेल्छ भन्ने कसैले पत्याउँदैन। पस्दाखेरि पनि अलिकति खेलाडी जस्तो दौडेरै पस्यो भने अँ खेलाडी रहेछ है गर्छ कि भन्ने हुन्छ नि। ढल्केर पस्यो भने खेल्छ त्यसले भनेर कसले पत्याउँछ? जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि क्या, त्यो एक छेउतिर। के भन्दै थिएँ भने पार्टीहरू सिद्धिने भनेको वैचारिक गल्तीले गलत बाटो हिँडेर, गलत विचार बोकेर गलत बाटो हिँडेर, अर्को गलत अभ्यास, गलत व्यवहार, गलत आचरण गरेर। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो, या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको, कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यी कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज हो। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन।
कतिपयले अहिले पनि हाम्रा विरुद्ध भ्रम फिजाउने कोसिस गर्दछन्, गरिरहेका छन्। हामीले संविधान संशोधन गर्न पर्छ भन्यौँ, यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्नुपर्ने, फेर्न नपर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर संविधानलाई व्याख्या गर्नुपर्ने। संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्। अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलैयामा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ।
यस कार्यक्रममा उपाध्यक्ष गुरु बराल हुनुहुन्छ, महासचिव कमरेड शङ्कर पोखरेल हुनुहुन्छ, अरू स्थायी कमिटीमा भर्खरै निर्वाचित सदस्य लीलानाथ श्रेष्ठ हुनुहुन्छ र केन्द्रीय कमिटीमा शपथ ग्रहण गर्नुभएका साथीहरू र अरू नेतागण हुनुहुन्छ र भर्खरै कोही नयाँ प्रवेश गर्नुभएका, कोही पार्टीमा फर्किनुभएका, आफ्नै घर फर्किनुभएका, प्रवेश गरिरहनुभएका साथीहरू हुनुहुन्छ। म सबै साथीहरूलाई सम्बोधन गर्दै नेकपा एमालेमा अहिले भर्खर घर फर्किएको हिसाबले होस् या नयाँ हिसाबले होस् प्रवेश गर्नुभएका सबै साथीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको छनौट सही छ। राम्रो काम गर्न ढिलो भयो भनेर हुँदैन, ढिलो भएको छैन। तपाईहरू ठिक समयमा पार्टीमा प्रवेश गर्नुभएको छ। आज प्रवेश नगर्नुभएको भए ढिलो हुन्थ्यो। आज प्रवेश गर्नुभएको छ, ढिलो भएको छैन, ठिक समय छ। पहिले नै कसैले प्रवेश गरौँ भनेन होला, आउनुहोस् पार्टीमा भनेन होला, कसैले तपाईहरूलाई सम्झाएन होला, अथवा अरू विभिन्न कारणले कतै समाजवादीले कतै कसले गरी खाला कि भन्ने अलिकति भ्रम पनि रह्यो होला, अरू अरू विभिन्न प्रकारका बाध्यता कठिनाइहरू पनि भए होला। ती सबै कुरालाई तोडेर तपाईहरू आफ्नो पार्टी, सही पार्टी, देशको पार्टी, देश बनाउने पार्टी, जनताका लागि काम गर्ने पार्टी, लोकतन्त्रका लागि लडेको पार्टी, सुशासन र विकासका निम्ति लागेको पार्टी र समृद्ध नेपाल, सुखी नेपाली को गन्तव्य बोकेर हिँडेको पार्टीमा प्रवेश गर्नुभएको छ। यो छनौट एकदमै सही छनौट गर्न सफल हुनुभएको छ तपाईँहरू, यसका लागि बधाई भन्न चाहन्छु। तपाईँहरूलाई स्वागत मैले भने, सँगसँगै शुभकामना पनि भन्न चाहन्छु कि तपाईँहरूको एमालेमा रहेर गर्ने काम अत्यन्तै सफलतापूर्वक गर्न सक्नुहोस्, जिम्मेवारी सफलतापूर्वक वहन गर्न सक्नुहोस्। सफलताको बाटो के हो, सफलताको साँचो के हो भन्दा इमान्दारिता। राम्रो पढ्यो भने, राम्रो लेख्यो भने विद्यार्थी सफल हुन्छ, राम्रो खेल्यो भने खेलाडी सफल हुन्छ। इमान्दारिताका साथ पढ्यो भने नै विद्यार्थी सफल हुने हो, इमान्दारिताका साथ खेल्यो भने खेलाडी सफल हुने हो। राम्ररी सिकेन, भोकल सिकेन, के सिकेन, रियाज गरेन भने गायक गायिका हुँदैन, त्यो तिनीहरूले सिक्न सक्दैनन्। त्यसकारण त्यसमा इमान्दारिताका साथ अभ्यास गर्नै पर्छ।
मुख्य कुरा इमान्दारिता हो। जेसुकै काम गरे पनि इमान्दारिता। इमान्दारिता भनेको सफलताको साँचो हो। सफलतामा पुग्नु छ भने इमान्दारिता चाहिन्छ। मैले विश्वास लिएको छु तपाईँहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ।
पार्टीहरू
नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईँहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईँहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि क्या, त्यो एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानेछ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक उदाउँछ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ। दुःख सुखसँगै बिहोर्ने हो र हामी सँगसँगै अगाडि बढ्ने हो। सफलता हामी सबैको सफलतामा हरेकको सफलता जोडिएको हुन्छ। हामी हरेकको सफलताबाटै देशलाई सफल बनाउन सक्छौँ। तसर्थ त्यसै अनुसार काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट नेकपा एमालेमा सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सिद्धियो होइन त?
नवलपरासीको टोलीले बधाई दिने भनेर आशा भन्नुहुन्छ किरण पौडेल। यतै बोलाइदिउँ,
त्यहीँ बाटै बाटैमा ल्याउला,
यतै बाटो बाटोमा भेट्ने,
बाटै बाटैमा त्यहाँ उसमा, त्यहाँ शालिगको अगाडि भेटौँला न, फोटो पनि खिचौँला, पनि गरौँला।
फोटो खिच्ने। ल सबै कमरेडहरूलाई हार्दिक स्वागत, बधाई।
हामी पनि शालिगको अगाडि फोटो खिचौँ कि क्या त्यहाँ अगाडि बाहिर? अब अहिले धेरै कुरा नभनौँ, हामीसँग समय पनि छैन। यस्तो कुरा कति सुनियो कति सुनियो भन्नु होला। यो सुनेर उडाउने कुरा होइन, यो मनन गर्ने कुरा हो। मनन गर्न सकिएन भने नोक्सान हुन्छ। त्यस कारण म साथीहरूलाई यी कुराहरू मनन गरेर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट उपाध्यक्षज्यू र सदस्यज्यूहरू सबैलाई, उपाध्यक्षज्यूलाई सचिवालयमा स्वागत गर्छु र अरू सबै साथीहरूलाई केन्द्रीय कमिटीमा स्वागत गर्छु। फेरि सिँगै पार्टीको तर्फबाट तपाईँहरूलाई बधाई छ। फेरि पनि धेरै धेरै शुभकामना छ, सफलता मिलोस्। धन्यवाद।
धन्यवाद अध्यक्ष। नवनियुक्त कमरेडहरूले आफ्नो तत्कालको डिजिटल फोटो र नागरिकताको प्रतिलिपि डिजिटल फोटो पार्टीको वेबसाइटका लागि चाहिन्छ, नागरिकता निर्वाचन आयोगको प्रयोजनका लागि चाहिन्छ। त्यो चाहिँ डाक्टर घुष्म अधिकारीलाई उपलब्ध गराइदिनु होला। हल सानो भएको कारणले केही कमरेडहरू बाहिर गइदिनु पर्नेछ। अध्यक्षको प्रवेश कार्यक्रम छ।
यहीँ बस्ने हो? ए, यहीँ हो? ए,
अब यहाँ भएका कमरेडहरू खास गरी अब बधाई साटासाट गर्ने कमरेडहरू चाहिँ बाहिर जानुभयो भने अरू कमरेडहरूले मौका पाउनुहुन्छ, बाहिरको कमरेडहरूले। र प्रवेशका कमरेडहरूका लागि चाहिँ ठाउँ खाली गरिदिनु पर्नेछ। के के नेताहरूमा बस्दा हुन्छ र ठाउँ चाहिन्छ भने
यता यता गुरु त्यहीँ बस्नुहोस्, गुरु यहीँ बस्नुहोस्, गुरु त्यहीँ बस्नुहोस् न, गुरु बस्नुहोस्।
त्यसो भएको केन्द्रीय सदस्यहरू सबै पछाडि आउनु त।